दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईहरूलाई नेपाली सिनेमा जगतको एउटा नयाँ र बहुप्रतीक्षित फिल्मको बारेमा जानकारी गराउँदैछौँ। कीर्तिमानी फिल्म पूर्णबहादुरको सारङ्गीका अभिनेता विजय बराल मुख्य भूमिकामा रहेको दोस्रो फिल्म जनै हराएको मान्छे प्रदर्शनमा आउने तयारीमा छ। हालै यस फिल्मको टिजर सार्वजनिक भएको छ, जसले दर्शकमा उत्सुकता थपेको छ। 2 मिनेट लामो टिजरमा विजय बरालको कोरिया जाने सपना बोकेर काठमाडौँ आएपछिको सङ्घर्षलाई निकै मार्मिक ढङ्गले देखाइएको छ। गाउँबाट बुबालाई मनाएर काठमाडौँ छिरेका विजयलाई आफ्नै गाउँलेले गरेको ठगी र सपना पुरा नहुँदाको पीडालाई टिजरले मर्मस्पर्शयोग्य रूपमा प्रस्तुत गरेको छ। टिजरमा एउटा प्रेम सम्बन्धको पाटो पनि देखाइएको छ, जसले कथामा अझ गहिराई थपेको सङ्केत गर्दछ। फिल्मलाई हिमाल न्यौपानेले निर्देशन गरेका हुन्। विजय बरालका साथै यस फिल्ममा केकी अधिकारी, मिरुना मगर, भोलाराज सापकोटा, सुशान्त मैनाली, रूपेश लामा र सुमन थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मका निर्माताहरूमा कमल न्यौपाने र विमल न्यौपाने छन् भने कार्यकारी निर्माताको रूपमा नारायण तिमिल्सिना, चूडामणि शिवाकोटी, आरके मानन्धर, सिआर बस्नेत, फिलिप डिसी र जेथिस महर्जन हुनुहुन्छ। फिल्मको सिनेम्याटोग्राफी कृष्ण परियारले गरेका छन् भने कथा तथा लेखन भानुभक्त ढकालको रहेको छ। नवीन गुरुङको डिओपी रहेको फिल्मको सम्पादन भने भरत रेग्मी र मदन घिमिरेले गरेका छन्। समग्रमा जनै हराएको मान्छे एउटा भावनात्मक र सङ्घर्षको कथा बोकेको फिल्म जस्तो देखिन्छ। विजय बरालको अभिनय र कथावस्तुको गहिराईले दर्शकको मन जित्ने अपेक्षा गर्न सकिन्छ। आजको लागि यति नै। यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।